ओके, गुड आफ्टरनुन अनि नमस्कार। कार्यक्रम के छ नेपालमा हामी स्वागत गर्दछौँ तपाईँलाई। र हप्ताको पहिलो दिन आज आइतबार हो, के छ नेपाल लिएर हामी आइसकेका छौँ। हामी अर्थात महेश लक्ष्मीदाई सँगै मिठा मिठा गीतहरूको साथमा। र कार्यक्रमको बारेमा मैले भन्नु परेन, यो कार्यक्रममा फोन गर्न सक्नुहुन्छ र बिहान मात्र पनि तपाईँसँग टेलिफोनमा कुराकानी भएको छ अर्कै कार्यक्रममा। अहिले भने फेरि अबको यो झन्डै 2 घण्टाको समयमा तपाईँ मेरो साथ रहनेछ। मेरो नाम महेश, टेक्निकली हेल्प गर्दै हुनुहुन्छ कसले भन्दा लक्ष्मी दाईले भनेर मैले भनिसकेको छु। र आज पनि हामीसँग मिठा मिठा गीतहरू, एकदम सुमधुर रमाइलो रमाइलो गीतहरूको सूची रहेको छ र गीतहरूको क्लिप्स सुनिसके पछाडि हामीलाई फोन गर्नुहोस् र तपाईँको फेसबुक पेजमा म्यासेजहरू लिने हामी सोच बनाउँदैछौँ। र एकैछिनमा रेडियो कान्तिपुरको फेसबुक पेजमा एउटा स्टेटस अपडेट गरिसके पछाडि त्यसको मुनि म्यासेज लेख्न सक्नुहुन्छ। हामी धेरैभन्दा धेरै साथीहरूको म्यासेज आज पनि पढ्ने कोसिस गरिरहेका छौं। त लागौं आजको लागि तयार गरिएका गीतहरूको क्लिप्स सुनाउनतर्फ। हजुर, भर्खरै सुन्नुभयो आजको लागि हामीले तपाईँको लागि भनेर नै एकदम मेहनत गरेर बनाएका गीतहरूको क्लिप्स र यी गीतहरू नै रहनेछन् आज 3 बजेसम्म झन्डै बजाउनको लागि तपाईँको लागि भनेर। चुज गर्नुहोस् कुनै पनि एउटा गीत अनि आफ्नो आफन्तलाई सुनाउन सक्नुहुन्छ। आज मित्रता दिवस पनि रहेको छ, नागपञ्चमी पनि रहेको छ र नागपञ्चमी र मित्रता दिवस एकैपटक परेको छ। किन परेको भन्ने विषयमा फेसबुकमा विभिन्न खालका रमाइला कुराहरू पनि आएका थिए, होइन? अब त्यतातिर नलागौं, लाग्दैछौँ अब भने आजको पहिलो कलरसँग कुराकानी गर्नको लागि। को हुनुहुन्छ यति बेला टेलिफोन लाइनमा? लक्ष्मी दाईले मलाई फोन पास गर्दै हुनुहुन्छ, सुनौ उहाँको आवाज। हेलो,
हेलो, गुड आफ्टरनुन, नमस्ते दाइ।
के छ हालखबर?
मेरो हल्का हल्का बेठिक छ, तर ठिक भइसक्यो भनौँ न।
के बेठिक भएको थियो?
आजभन्दा त्यसै एक हप्ता अगाडिदेखि बिमारी थिएँ होइन, जस औषधि युज गरेर जस धेरै नै निको भइसकेको अवस्था भनौँ न।
बिरामी हुनु त सामान्य कुरा भयो नि त, होइन?
हजुर, सामान्य नै हो भनौँ न।
अब बिरामी हुने,
हजुरको चाहिँ के छ खबर दाइ?
म पनि बिरामी नै थिएँ बिचमा,
हजुर।
अहिले ठिक भइसक्यो तपाईँलाई जस्तै।
हजुर।
अनि कता हुनुहुन्छ यति बेला?
ठ्याक्कै भोजपुर।
भोजपुरमा।
हजुर।
के गर्दै हुनुहुन्छ?
अहिले त घरको काम गर्दै हजुरको प्रोग्राम सुन्दै बसिरहेको भन्नुपर्छ।
ए, अनि नागको पूजा गर्नुभयो?
हजुर, बिहानैको गरिसक्यो। अनि हजुरले
के गर्नुभयो?
त्यो नागको फोटो टाँसेर पूजा गर्यो भनौँ न। हिजै ल्याइदिनु भएको थियो हाम्रो बाहुन बाजेले भनौँ न।
पण्डित बाजेले?
हजुर।
मैले
अनि हजुरलाई अनि हाम्रो लक्ष्मी दाईलाई ह्याप्पी फ्रेन्डसिप डे प्लस नागपञ्चमीको पनि धेरै धेरै शुभकामना भने त।
नागपञ्चमीको सुरुवातमा फ्रेन्डसिप डेको पछाडि है त।
हजुर।
ल, अब मित्रवत व्यवहार गर्ने हो भने त मित्रता दिवस जहिले पनि हुन्छ नि, होइन?
हजुर।
बिहान भर्खरै पढेको थिएँ मैले, नागपञ्चमी र फ्रेन्डसिप डे किन एकैचोटि पऱ्यो भन्दा साथीहरू चाहिँ कहिलेकाहीँ सर्प बनेर डस्न सक्छन् रे, सावधान रहनु होला भनेर,
हजुर।
होइन?
हजुर।
ल है त, तपाईँलाई पनि शुभकामना।
हस्, thank you दाइ।
शुभकामना त हो नि, अरू त के दिन सकिन्छ यति बेला, होइन?
हजुर।
राम्रो होस्, उन्नति होस्, प्रगति होस्, होइन?
हस्, thank you. अनि हजुरलाई पनि सेम टु you भने।
सुखी रहन्, खुसी रहन्, स्वस्थ रहन्। हजुर,
हजुरलाई पनि सेम टु you भनेको नि दाइ।
ए ल, धेरै धेरै धन्यवाद। अनि कुन गीत सुन्न चाहनुहुन्छ आज?
मलाई चाहिँ त्यो साथीको बारेमा एकदम व्याख्या गरेको गीत छ, कोही त छ जसलाई म आफ्नो भन्न सक्छु भन्ने, यो सुगम पोखरेलको सूत्र एल्बमको।
ए, अनि कोही साथीको नाम लिनुहुन्छ छोटोमा कि गीत बजाइदिउँ?
सुनाउनु पर्दा फर्स्टमा हजुर लगायत फोन रिसिभ गरिदिनु हुने टेक्निसियन ब्रो लक्ष्मी दादा अनि केएफएम इन्टर टिमलाई सुनाउन चाहन्छु। अनि प्यारो साथी हुनुहुन्छ सुरज बराल, उहाँ चाहिँ धेरै बिमारी हुनुहुन्छ, उहाँलाई गेट वेल सुन, आफ्नो हेल्थको राम्रो केयर गर्नु होला। अनि यो गीत सुनेर मजाले इन्जोय लिनु होला भन्न चाहन्छु। अनि लभली साथीहरू हुनुहुन्छ खड्ग सुब्बा, आयुष सितेल, सुमन कटवाल अनि सुरज बराल भइहाल्नु भयो। अनि दिदी समिता, अरुण चञ्चले राई, पार्वती खत्री, गीता केसी, अनि भरत रिजाल, श्रीमला राई, विमला राई लगायत धेरै साथीहरू हुनुहुन्छ, दिपक कार्की र।
लगायत सबैलाई, लगायत सबैको लागि है त। हस् हस्, नमस्ते। विराजजी हुनुहुन्थ्यो भोजपुरबाट। हामी एउटा गीत सुनाउँछौँ, उहाँले चुज गर्नुभएको कार्यक्रम कृषि नेपालमा तपाईँको लागि पनि। फेरि पनि हामीलाई फोन गर्नुहोस् 55 41 905मा।
कार्यक्रम के छ नेपालमा हामी अर्को कलरसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। सुनौ को हुनुहुन्छ लाइनमा यति बेला 55 41 905मा। हेलो हेलो हेलो, टेलिफोन लाइनमा कोही मित्र आएर गइसक्नु भएको छ, म उहाँको आवाज सुन्दैछु। हेलो हेलो, टेलिफोन लाइनमा केही डिस्टर्बेन्स आइरहेको छ जस्तो फिल भइरहेछ हामीलाई पनि। फेसबुक पेजमा मेसेज पठाउन सक्नुहुन्छ र हामीलाई लेख्दै हुनुहुन्छ यति बेला सुजन सन जन रहेछ उहाँको नाम, सुजन होइन, इटहरीबाट। उहाँले चाहिँ धेरै साथीहरूलाई गीत सुनाउन चाहनुहुन्छ अनि त्यसै गरी लेख्नुहुन्छ साजनजीले ताप्लेजुङबाट र धेरैजना उहाँले पनि निकै लामो साथीहरूको नाम लेख्नु भएको छ, सबै साथीहरूलाई सुनाउन चाहन्छु भनेर भन्नुहुन्छ गीत। अनि निर्जलाजीले लेख्नुहुन्छ उदयपुरबाट, ओभर मिस गरेको छु निर्जला राईलाई भनेर निर्जला चौधरीजीले लेख्नुहुन्छ। अनि त्यसै गरी नानुजी लेख्नुहुन्छ मेसेज सम्पूर्ण साथीहरूको लागि भनेर। अनि अर्को मेसेज आएको छ, अर्को मेसेज लेख्नुहुन्छ सङ्गीताजीले फ्रम गोरेटारबाट र बेस्ट फ्रेन्ड अनि कान्तिपुर एफएम र सम्पूर्ण साथीहरूलाई ह्याप्पी फ्रेन्डसिप डे भन्न चाहन्छु भन्नुहुन्छ। एउटा कल लिउँ है लक्ष्मी दाई, हामी को हुनुहुन्छ लाइनमा। हेलो
हेलो दाइ नमस्ते। हेलो
हेलो,
नमस्ते दाइ,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म वरुण चञ्चले।
वरुणजीसँग बिहान कुरा भएको थियो थिएन?
भएको थियो नि।
अनि के छ, अब के सोध्नु तपाईँलाई?
हजुर भएको थियो। हेर्नु न, अघि फर्स्टमा मेरो फोन लागेको छु होइन, अनि फेरि अब त मैले बोलेको त सुनिरहेको थिएँ, तपाईँले बोलेको सुन्नु भएन, डिस्कनेक्ट भयो, फेरि कसको लाग्यो अनि फेरि मेरो लाग्यो क्या।
हजुर, अनि कुन गीत सुनाऊ आज हामी तपाईँलाई? ल भन्नुहोस् वरुणजी।
मलाई यो जाँदैछु भन्ने किन जाँदैछु
हजुर, जाँदैछु भन्नाले?
यो फर्स्ट नम्बरमै बजेको।
जाँदैछु हजार सपना, तपाईँहरू गीतलाई तलमाथि गरिदिनुहुन्छ है।
हजुर होइन क्या, जाँदैछु नै त्यो सुरुमा अघि जाँदैछु नै भनेर बजिरहेको थियो क्या।
होइन होला, रेडियो कान्तिपुरमा एक महिनादेखि बजिरहेको छ हजार सपना भनेर, तपाईँहरू जाँदैछु भनेर जाँदैछु म है विदेशमा त छैन गीत सरको होइन।
हजुर
ल गीत बजाइन्छ तपाईँको लागि, नाम लिनुहोस् कसैको, फेरि के लिनुहुन्छ? बिहान पनि लिनुभयो भने तपाईँले नाम?
होइन दाइ, अब बिहानको 5 जना कति त ल्यायो नि त।
आज पनि त्यति नै होला अहिले पनि है त, छोटो
विशेष गरी अब हजुरहरूलाई अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर लगायत एफएम इन्टायर टिमलाई नि अब ह्याप्पी फ्रेन्डसिप डे प्लस नागपञ्चमीको एकदमै शुभकामना है। अनि भोलि जन्मदिन मनाउनु हुने दाइ धनु विष्ट अनि बालिका पुलामी मगर अनि अपकमिङ डेमा जन्मदिन मनाउने अमृता राई अनि ममता राई हुनुहुन्छ, अनि मिडिया प्रेमी कविता मगर लगायत सम्पूर्ण साथी अब एडभान्स ह्याप्पी बर्थडे भन्न चाहन्छु है। अनि मेरो एकदमै हार्टली फ्रेन्ड हुन्छ प्रकाश चौधरी, सुशीली, नानु सङ्गीता, झर्ना कोही पनि एडभान्स ह्याप्पी बर्थडे। अघि फोन गर्ने हुने
र सबैको लागि वरुणजी है त एक मुष्टमा भन्दै हामी यति बेला 1974 एडीको गीत बजाउँदैछौँ कार्यक्रम के छ नेपालमा। हजुर, कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ 96.1 त्यसै गरी 101.8 मेगा हर्जमा र हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ। र यति बेला पूर्णिमाजी हुनुहुन्छ टेलिफोन लाइनमा, कहाँबाट हुनुहुन्छ सुनौ है त उहाँको आवाज। हेलो
हजुर दादा नमस्ते।
नमस्ते, पूर्णिमाजीको पुरा नाम?
पूर्णिमा लिम्बू,
पूर्णिमा लिम्बुजी, कहाँबाट भन्नुभयो?
तर मलाई पूर्णिमा काली भनेर चिन्छ।
ए पूर्णिमा काली।
हजुर।
ए अनि कालीजी कहाँबाट?
हजुर, म काठमाडौँको कोटेश्वर भन्नुपर्छ।
कोटेश्वरबाट। अनि के गर्नुहुन्छ तपाईँ कोटेश्वरतिर?
अब मेरो सानो होटल छ भन्नुपर्छ।
ए होटल?
म योभन्दा 2-3 वर्ष अगाडि धेरै कल गर्थेँ नि।
हजुर, हो हजुर हजुर।
म पाँच मेरो घर चाहिँ
अनि कस्तो चल्दैछ तपाईँको व्यापार व्यवसाय?
हल्का हल्का ठिकै छ भन्नुपर्छ।
ए अनि कहाँनिर छ नि कोटेश्वर? कोटेश्वरमा कहाँनिर हो?
कोटेश्वर सिटी स्कुल छ, त्यहाँदेखि नजिकै भन्नुपर्छ। खासै मलाई पनि राम्ररी थाहा छैन, फर्स्ट टाइम काठमाडौँ आएको।
ए
अब
अनि कति समय भयो फर्स्ट टाइम भन्दै हुनुहुन्छ? कति त्यहाँ तपाईँ आफै गर्दै हुनुहुन्छ या तपाईँको आफन्त दिदी बहिनी कसैको हो र?
म आफै हो, म आफैले हो
आफै हो, अब सुरुवात गर्दै हुनुहुन्छ त्यसो भए होइन?
भन्नै पर्छ।
ए ल ठिक छ, हामी पनि आउला त्यहाँ समय मिलाएर।
ल आउनुहोस्, welcome.
कोटेश्वरतिर धेरै आउने काम पर्छ होइन?
ल ल, welcome.
के के पाउँछ ल विज्ञापन गर्नुहोस्।
ल
के के पाउँछ तपाईँको रेस्टुरेन्टमा?
पाउँछ हरेक अब पिउने लिएर खानेहरू होइन, हरेक हरेक आइटमको हुनुपर्छ।
सबै जस अब त्यहाँ खाजा खानु पर्यो भने जाँदा हुने रहेछ।
एकचोटि तपाईँ पनि आउनु सक्नुहुन्छ।
एकदम स्योर। हामी त्यो त कहाँनिर भन्नुभयो कोटेश्वर? थाहै छैन भन्नु चाहिँ कसरी सोध्दै आउने अब?
खै सिटी स्कुल छ हो, यहाँ म बसेको छु, उदेखि नजिकै बस्छ, हिँडेर पनि 4-5 मिनट लाग्छ।
ए ए ए ए ए ए ल थाहा भयो, थाहा भयो, अहिले थाहा भयो। अनि पूर्णिमाजी आज कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ?
यहाँ सुन्न म दोकानमा हल्का बिजी थिएँ होइन, आज मैले गीतहरू सुनिनँ, म सरी भन्छु, तपाईँले नै भनिदिनुहोस् न त कुन गीत।
यस्तो गर्न त पाइँदैन थियो, तर पनि अब गरिहाल्नु भयो फोन होइन। तपाईँलाई एउटा गीत त हामी अवश्य सुनाउँछौँ। छोटोमा कोही साथीको नाम लिन सक्नुहुन्छ है आज फ्रेन्डसिप डेको अवसरमा।
विशेष गरी काठमाडौँमै हुने अब रोशन थापालाई, अनि रोशन तामाङ, विजय पूर्वेली गुरु, अनि तपाईँ लगायत टेक्निसियन रुममा को हुनुहुन्छ उहाँलाई र कविता यहाँ सुनिराखेको छ मेरो साथी कविता, उसलाई र सब मलाई पूर्णिमा काली भनेर चिन्ने सबैलाई भन्दै नमस्ते, बाई।
हजुर हस् नमस्ते। र पूर्णिमाजी हुनुहुन्थ्यो कोटेश्वरबाट। हामी एउटा गीत बजाउनेछौँ तर ब्रेक पछाडि मात्रै, ब्रेक पछाडि हामी गीत सुनाउनेछौँ तपाईँको लागि। कार्यक्रम सुन्दै गर्नुहोला कतै नगइकन। अहिले भने चाहिँ ब्रेकतर्फ लाग्छौँ, ब्रेक पछाडि एउटा मिठो गीत लिएर आउनेछौँ फेरि। हिमाजी हुनुहुन्थ्यो टेलिफोन लाइनमा, उहाँ हुनुहुन्छ हुन्न सुन्दैछौँ है त। हेलो
हेलो दाइ, नमस्ते।
नमस्ते, हिमाजी नै बोल्दै हुनुहुन्छ?
हजुर हजुर हजुर, यता भोजपुरको फिल्मी मिडिया ग्रुपदेखि म फुची।
कहाँबाट हिमाजी? अनि के छ हालखबर?
एकदम फिट फाइन छ भन्नुपर्छ दा। अनि दाइहरूको कस्तो छ?
ठिकठाक छ।
हजुर,
अनि आज कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ?
आज कुन गीत भन्दाखेरि एक्लो रातमा भन्ने
एक्लो रातमा भन्ने गीत त बजिसक्यो होला।
बजिसक्यो।
हजुर
त्यसो भने म एकछिन हेर्छु है त दाइ।
अब बजेको छैन रहेछ।
हजुर,
कसले सिकाउँदै हुनुहुन्छ पछाडिबाट? ओके ओके, तपाईँले भन्नुभयो गीत हामी बजाउँछौँ, कसको लागि सुनाउन चाहनुहुन्छ ल भन्नुहोस्
सम्झना गीत डेडिकेसन गर्नु पर्दाखेरि है यहाँ फोन लगाइदिनु दाइ बढी अनि धनु विष्ट अनि बालिका पुनामीको चाहिँ जन्मदिन आउँदो रहेछ है,
छोटोमा है त,
उहाँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि त्यसै गरी भन्दाखेरि अमृता राई अनि मिडिया प्रेमी कविता राई मगर उहाँहरूलाई चाहिँ ह्याप्पी बर्थडे दियो भन्न चाहन्छु।
लगायत सबैको लागि
अनि प्रकाश मिडिया सुसेली, नानी सङ्गीता, पार्वती हजुर पारू, दिपेश खवास, बसन्त राई, खड्का सुब्बा, गीता
र सबैको लागि है त हिमाजी।
लागि भने हजुर।
हस् त नमस्ते, टाटा बाई बाई। हिमाजी हुनुहुन्थ्यो उहाँ भोजपुरदेखि। हामी गीत उठाइदिउँ र यो गीत पछाडि हामी लाग्छौँ 2 बजी कान्तिपुर डायरीतर्फ, अनि आउनेछौँ फेरि किशोर नेपालको सेकेन्ड हाफमा। कार्यक्रम किशोर नेपालको सेकेन्ड हाफमा हामी रहेका छौँ 2 बजे कान्तिपुर डायरी पछाडि। अब हामी झन्डै 3 बजेसम्म फेरि पनि यसै क्रममा एकजना साथी लाइनमा आइसक्नु भएको छ, नाम परिवर्तन गरेर। वाउ, धनकुटाको बुधबारेबाट यति बेला ग्रिस घिमिरे जितेन घिमिरे भएर आइसक्नु भएको छ। हेलो,
हजुर दाइ, ठ्याक्कै चिन्नुभयो त हौ तपाईँ।
के छ अनि हालखबर?
ठिकै छ दाजु।
के हो तपाईँ कहिले ग्रिस हुने कहिले जितेन, अब एकपल्ट तपाईँ फेरि अब जर्मनी हुनुहुन्छ नि फेरि
होइन त, यो मेरो रियली नेम हो, एकाडेमिक नेम पनि हो, अब यो चेन्ज हुँदैन।
चेन्ज हुँदैन। अनि त्यो नाम चाहिँ के थियो नि तपाईँको?
त्यो चाहिँ मेरो यसो राखिदिएको मात्रै, सुरुमा मैले फेसबुकमा त्यो नाम राखेको थिएँ, पछाडि मिडियामा नि त्यही नाममा आयो, तर यसो सम्झ्यो होइन आफ्नै रियल नेम नै ठिक छ भनेर फेरि चेन्ज गरेको।
ए अहिले चाहिँ आफ्नै नाममा आउनुभयो, आफ्नै गाउँ फर्किआयो भने जस्तो भयो नि त्यो त होइन?
हजुर, अनि धेरै पछाडि पनि मिडियामा आइरहेको छु, 2-3 महिना पछाडि मिडियालाई फेरि सम्झिरहेको छु।
ए अनि जितेन घिमिरे भन्नु चाहिँ को मान्छे रहेछ उहाँ जितेन भन्ने भन्ने मलाई लागिरहेको थियो है।
हजुर हजुर, खास एक्चुअल चाहिँ जितन हो है।
अनि मैले जितन ए अनि अहिले कता हुनुहुन्छ?
हजुर, म अहिले धनकुटामै छु, मेरो यो एक्जाम आउन आँटेको छ, त्यसको तयारीले गर्दा अलिकति मिडियामा हराइरहेको हो।
ल अब केही समय फेरि हराउनु होला, अनि राम्रोसँग इक्जाम दिएर मात्रै आउनु होला। फेरि फोन गर्ने बहानामा फोन गर्ने कारणले फेरि तपाईँको परीक्षा चाहिँ नबिग्रियोस्।
ए होइन, त्यस्तो हुँदैन नि, म एकदम टाइम मिलाएर गरिहाल्छु।
अन्य कुन लेभलको इक्जाम दिँदै हुनुहुन्छ यति बेला?
होइन, यो शिक्षक सेवा आयोगको हो, यो भदौ 11 गते छ एक्जाम।
ए शिक्षक सेवा आयोगको।
हजुर।
ए ल ठिक छ, सफल होस् तपाईँको काम।
हजुर हुन्छ, तपाईँलाई धन्यवाद।
हजुर, अनि ल आज चाहिँ कुन गीत सुन्न चाहनुहुन्छ भन्नुहोस्।
मलाई त्यो एकान्त मलाई सुनको खै के छ नि एउटा
के भन्नुभयो?
एकान्त मलाई सुनको बाला पछि।
ए कान्छा मलाई सुनको गीत।
हजुर हजुर।
अनि यो गीत कसलाई सुनाउनु है छोटोमा भन्नुपर्दा?
छोटोमा केही साथीहरूलाई म नाम लिइहाल्छु। यो गीत चाहिँ हाम्रो कविता मगर हुनुहुन्छ, त्यस्तै अमृता राई, रमा सापकोटा। अमृता राई र रमा सापकोटाको बर्थडे पनि आउँदो रहेछ, उहाँलाई ह्याप्पी बर्थडे। अनि प्रियङ्का राई, दिपराज वालिङ पूर्वेली, करिना, लक्ष्मी राई, वरुण चञ्चले, समीक्षा दिदी, एकछिन विराज, आयुष, गीता लगायत होइन अब सम्पूर्ण साथीहरू धेरै हुनुहुन्छ। म नाम पनि अलिकति कन्फ्युज भएँ, सबैलाई सम्झिरहेको छु भन्न चाहन्छु।
हस् त नमस्ते। उहाँ हुनुहुन्थ्यो जितन घिमिरे धनकुटाबाट। अब फेसबुकमा हामीले यहाँ तपाईँको मेसेज पढ्दैछौँ। भूमिराजजी लेख्नुहुन्छ, हाई ब्रो महेश ब्रो नमस्ते। भूमिराज राई जराइटा 2बाट र यति बेला उहाँ मलेसियामा हुनुहुन्छ। रमेश भनेर चिन्ने सम्पूर्ण साथीहरूलाई ह्याप्पी फ्रेन्डसिप डे भन्न चाहन्छु भन्नुहुन्छ। उहाँको नाम रमेश पनि रहेछ। सबै साथीहरूलाई ह्याप्पी फ्रेन्डसिप डे, सबैलाई मिस गरेको छु। साथी र मित्रमा धेरै फरक छन् जस्तो लाग्छ मलाई, र मेरा धेरै साथीहरू चाहिँ मित्र अलिक कम भनेर भन्नुहुन्छ। उहाँको नाम मदन श्रेष्ठ रहेको छ। मित्रता दिवसको शुभकामना भनेर भन्नुहुन्छ। रूपा गुरुङजी लेख्नुहुन्छ, hello Mahesh bro, good afternoon. आज धेरै दिनपछि आउनुभयो नि। पक्कै पनि म धेरै दिनपछि नै आएको छु। सन्चै हुनुहुन्छ भनेर भन्नुहुन्छ। स्याङ्जाबाट रूपा गुरुङ र बज्ने गीत साथीहरूको लागि अनि हजुरको लागि सुनाउन चाहन्छु भनेर लेख्नुहुन्छ। सुरज बराल काठमाडौँबाट, धनु विष्ट, पुरुषोत्तम चालिसे, उमा झरनाको बर्थडे आउँदैछ, एडभान्समा ह्याप्पी बर्थडे छ है भनेर भन्छु भनेर भन्नुहुन्छ। अनि लेख्नुहुन्छ सन्तोषजी, ह्याप्पी फ्रेन्डसिप डे, नमस्ते दाई भन्नुहुन्छ। साथीहरू रविन्द्र, यकेन्द्र, कुँवर, ललित, वीरेन्द्र, शिशिर मल्ल र सम्पूर्ण साथीहरूलाई एकदम धेरै मिस गरिरहेछु भनेर भन्नुहुन्छ। अनि अर्को मेसेज आएको छ मनिष गुरुङजीको। उहाँ लेख्नुहुन्छ क्यानाडाबाट, र अब बज्ने गीत मेरो सम्पूर्ण नयाँ र पुराना साथीहरूलाई र कतारमा भएको साथी रामलाई र मेसेज गर्दा पार्टी गर्दैछु झ्याप मार्छु भन्थ्यो, इन्जोय भन्न चाहन्छु भनेर लेख्नु भएको छ। प्रतिमा चामलिङजी लेख्नुहुन्छ लेटाङ भोक्टेनी 2 मोरङबाट, र अब बज्ने गीत सबु गुरुङ अञ्जला तुम्बाहाम्फेलाई सुनाउन चाहन्छु भनेर भन्नुहुन्छ। र आउनुहोस् हामी एउटा पुरानो गीतलाई कभर गरिएको छ र यो गीत सुनाउँछौ जीवन बुजु, त्यसै गरी दीक्षा थापाको स्वर रहेको। आउनुहोस् के छ नेपालमा। ओके, कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल र के छ नेपालमा यति बेला न्यू रोडबाट पारुजी हुनुहुन्छ टेलिफोन लाइनमा। अरू साथीहरूले होल्ड गर्न सक्नु भएन, होल्ड गर्ने मित्र लाइनमा आउनुभयो त। हेलो नमस्ते।
हेलो नमस्ते।
पैसा निकै छ मोबाइलमा
कति त दाइ 2 घन्टा भए पनि पुग्छ हौ, कस्तो कुरा गर्नुभएको नि।
हो र? होइन, कति मिनट होल्ड गर्नुपर्छ? 5 मिनट। ओहो भन्नुहुन्छ अरू साथीहरूले, थर्र उहाँहरूको जिउ काम छ त्यही भएर।
होइन, मलाई त लाग्दाखेरि बरु हलमा राखिदियो पनि हुन्थ्यो जस्तो लाग्छ कहिले काहीँ त होइन, तर अब खोइ आज मात्र यस्तो भयो, कहिले काहीँ हुँदो रहेछ भन्न।
हो र? हुँदो रहेछ है।
हजुर हजुर,
अनि के छ, के गर्दै हुनुहुन्छ?
अहिले त जबमै छु दाइ, ड्युटीतिरै भन्नुपर्छ।
ए, तपाईँको ड्युटी एकदम सजिलो छ है, काम गर्दै फोन गर्न पाइन्छ।
के गर्ने दाइ, यसो मिलाउने हो नि त, त्यो त आफूले हल्का होइन।
ए ए ए मिलाउने हो, ल ठिक छ, मिलाएर गर्नुपर्छ जे पनि।
हजुर हजुर, पक्कै पनि।
अनि अरू सुनाउनुहोस् छोटो।
अरू एकदम चर्को घाम लागिरहेछ है आज चाहिँ होइन।
त्यो त हामीलाई पनि थाहा छ, हामी नजिकै छौँ नि त होइन।
अब
बाहिरतिर भएको भए चाहिँ ए हो भन्ने हुन्थ्यो। अब हामी भ्यालीभित्रै छौँ होइन, तर पनि न्यु रोडतिरै हुनुहुन्छ।
भएको नै त्यति हो, के चाहिँ सुनाउनु त
ल त्यसो भए गीत सुनौ अब त्यसो भए।
गीत भन्नुपर्दा होइन,
हजुर,
सम्झनामा पनि भन्ने कि खोइ के।
सम्झना आइदिन्छ।
हजुर हजुर,
हुन्छ, पुरानो गीत रहेको छ, एकदम मिठो गीत। छोटोमा सुन, साथीहरूको नाम लिन सक्नुहुन्छ एकदम छोटोमा है त।
यसो सर छोटोमा भन्नुपर्दा है, आज नागपञ्चमी अनि प्लस हाम्रो मित्र दिवसको धेरै धेरै शुभकामना जति पनि मेरो साथीहरू हुनुहुन्छ सम्पूर्णलाई है।
अनि केही साथीहरू सम्झिनु पर्दा एकसन विराज, वरुण चञ्चले, गणेश थापा दाई, प्रकाश लुइटेल सिसरी, सन्तोष भण्डारी, भरत रिजाल, गीता केसी, अनि हाम्रो त्यस्तै गरी गिरिश घिमिरे, प्रियङ्का अनि ममता हुनुहुन्छ, वीरेन अनि निना मिस्टल, फुच्ची मुना केसी अनि अमृता राई, पदम कुलुङ, ममता घिमिरे लगायत धेरै साथीहरू हुनुहुन्छ, दिपराज वालिङ पूर्वेली, बसन्त राई लगायत सबैलाई, एकराज भट्टराईलाई अनि आइरी सिग्देललाई पनि भन्ने हो। आए।
हस् त नमस्ते पार्वतीजी हुनुहुन्थ्यो न्यु रोडबाट। र केही मेसेजहरू हामी पढ्ने क्रममा छौं। अर्को मेसेज रहेको छ विनोद विष्टजीको। हाई दाई नमस्ते, सन्चै हुनुहुन्छ भन्नुहुन्छ उहाँले। एकदम ठिकठाक छ विनोदजी, ह्याप्पी फ्रेन्डसिप डे भन्नुहुन्छ। अनि हजुरलाई पनि र अब बज्ने गीत सम्पूर्ण मेरा साथीहरूलाई भनेर भन्नुहुन्छ। मनोज गुरुङजी लेख्नुहुन्छ इटहरीबाट, अलिसा अमृत राई, पूजा गुरुङ, सुजन गुरुङ, सपना राईलाई एकदमै सम्झिरहेको छु भनेर उहाँले भन्नुहुन्छ। मिलन रेग्मीजी लेख्नुहुन्छ, नमस्ते, अब बज्ने सङ आफन्त र परिवारलाई सुनाउन चाहन्छु भनेर उहाँले ठाउँ चाहिँ लेख्नु भएको छैन। त्यसै गरी खेम निर्दोषजी लेख्नुहुन्छ पाँच थरको साराङ डाँडा 9बाट, र उहाँ चाहिँ अंकिता स्मारिका र पासालाई गीत सुनाउँछु भनेर भन्नुहुन्छ। अर्को मेसेज हामी पढ्छौं फेसबुकमा आएको, लेख्नुहुन्छ हामीलाई ह्याप्पी फ्रेन्डसिप डे भनेर। उहाँको नाम नै छैन, नाम नै लेख्नु भएको छैन उहाँले। र कहिलेकाहीँ त मेसेज पढिदिनु होला भनेर भन्नुहुन्छ र कहिले पढ्नुहुन्न भन्नुहुन्छ। अब पढ्दैछु तपाईँको मेसेज, तपाईँको नामै छैन, अब के भन्ने होइन। र अनि अर्को मेसेज आएको छ प्रतिमा स्पर्शीजीको, Pratima Sparshi all the way from Udaipur, र सम्पूर्ण साथीहरूलाई मित्रता दिवसको शुभकामना भन्दै कमिङ सङ सुनाउन चाहन्छु भन्नुहुन्छ। ममता घिमिरेजी लेख्नुहुन्छ, वरुण विराज, त्यसै गरी अमृता प्रियंकाको लागि भनेर। अजय कुमारजी लेख्नुहुन्छ, नमस्ते सर, फ्रेन्डसिप डेको अवसरमा Subhash Shah from Kathmandu, specially Sonia शाहलाई happy friendship day भन्न चाहन्छु भनेर लेख्नुहुन्छ सुभाष शाहजीले। अनि अर्को मेसेज एउटा पढ्छौँ हामी। धेरै पटक एसएमएस गरेको हुन्छु बट प्रसारण भन्ने भएको हुँदैन, यस्तो हुँदा दुःख लाग्छ भनेर भन्नुहुन्छ। किन होला भनेर भन्नुहुन्छ सुनुवा सुभाषजी, सन्देशजी। उहाँ चाहिँ यति बेला कतारमा हुनुहुन्छ र उहाँ सिन्धुलीमा रहनुहुने ड्याड मम र रवि भाइ सञ्जीवलाई सुनाउन चाहन्छु अब बज्ने गीत भनेर लेख्नुहुन्छ। तपाईँको मेसेज पढिसकेँ मैले, हेर्नुहोस् ऱ्यान्डमली पढ्दा पनि तपाईँकै पालो आएछ। ल यो मेसेज पछाडि हामी गीत सुनाउँदैछौँ, सनु पौडेलको स्वरमा रहेको गीत यति बेला। हजुर 101.8 मेगाहर्ज 96.1 मेगाहर्जमा हामीले सुन्दै हुनुहुन्छ हामी, अर्थात् रेडियो कान्तिपुरलाई। राजा केसी नेपालमा म महेश सधैँ तपाईँसँग हुने गर्छु अनि लक्ष्मी दाई पनि हुनुहुन्छ, टेक्निकली हेल्प गर्दै हुनुहुन्छ। 5541905 हाम्रो टेलिफोन नम्बर रहेको छ र फेसबुकमा पनि तपाईँको मेसेजहरू आइरहेका छन्। धेरैजना साथीहरूसँग हामीले कुराकानी गरिसकेका छौं अनि त्यसै गरी धेरैवटा गीतहरू पनि सुनिसकेका छौं। लक्ष्मी दाई एउटा फोन पास गरिदिनु होला मलाई कृपया। को हुनुहुन्छ लाइनमा? हामी सुन्दैछौँ, उहाँको आवाज आउनुभन्दा अगाडि इको आइसक्यो। हेलो,
हेलो, गुड आफ्टरनुन, नमस्कार।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
म पाँचथरबाट प्रियसी पवित्र मुखिया।
ए प्रियसी पवित्र मुखिया।
हजुर।
अनि कतिको प्रिय हुनुहुन्छ नि तपाईँ?
खै छु छुइनँ थाहा छैन हौ।
हो र? अनि नाम मात्रै प्रियसी भएर भयो त?
हल्का चाहिँ छु भन्नुपर्छ हौ।
ए अनि पाँच थरको कुन ठाउँबाट हो नि तपाईँ यति बेला?
म पाँचथरको आरुबटीबाट हेर्नु न बिरामी छु, त्यही भएर अहिले जिउस औषधि खाएर बसिरहेको।
ए अब बिरामी छु भन्नुभयो, म त हामीलाई के गर्नु पर्यो भन्ने लागिरहेको थियो नि।
अनि हजुर दाको खबर के छ?
मेरो पनि एकदम ठिकठाक छ भन्नु पर्यो होइन?
सधैँभरि ठिकठाक आराम कुशल रहनु है।
हस्, धेरै धेरै धन्यवाद, तपाईँले भन्नुभएको कुराहरू पुरा हुन् होइन? अनि आज कुन गीत सुन्न चाहनुहुन्छ प्रियसीजी?
तिम्रो मिठो भन्ने एक गीत बजाइदिनु न भन्ने।
तिम्रो मिठो के?
तिम्रो मिठो खै के साह्रै साह्रै म त तिम्रै माया खै भन्ने छ नि।
ए साह्रै साह्रै
हजुर
चलचित्रको गीत हो यो।
हजुर, चलचित्रको गीत हो।
हजुर, ल छोटो मिठो कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर, डेडिकेसन गर्नुपर्दा फर्स्ट अफ अल हजुरलाई अनि त्यहाँपछि प्रवीण दालाई र के होल युनिटलाई अब बज्ने गीत सुनाउन चाहन्छु। साथीहरू भन्नुपर्दा नरेन्द्र सुनुवार, अङ्किता असफल, छेम निर्दोष, सानो सलिना सरिता सुनुवार हुनुहुन्छ। अनि त्यहाँदेखि उमा सापकोटा बर्थडे आउँदैछ, उसलाई एडभान्समा ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि अफ कन्ट्री हुनुहुन्छ हिरा लाल राई हुनुहुन्छ। अनि त्यहाँदेखि मलाई र
बोल्दा बोल्दै तपाईँको आवाज एकदम मसिनो सानो आइरहेछ। प्रियसीजी हुनुहुन्थ्यो पाँचथरबाट र रवि दाई आइसक्नु भएको छ। लक्ष्मी दाई बाहिर गइसक्नुभयो। आउने जाने क्रम भइरहन्छ र रवि दाई केही म्यासेज हामी पढ्छौँ है त। र लेख्दै हुनुहुन्छ हामीलाई अन्जनजीले, हेलो महेश दाई, अन्जन टेकु मगर फ्रम पाल्पा र happy friendship day to all my friends भनेर लेख्नुहुन्छ। अनि लेख्नुहुन्छ हामीलाई गंगा झिमीजीले, मित्रता दिवसको शुभकामना सम्पूर्ण साथीहरूलाई र उहाँ सङ्खुवा सभाबाट हुनुहुन्छ र हाल कतारमा हुनुहुन्छ। शीतल, राज, बबिता, सुमन, मुना, लोक लगायत सम्पूर्ण साथीहरूको लागि गीत सुनाउन चाहन्छु भनेर भन्नुहुन्छ। र मुना थापा होइन, एन्जल रहेछ उहाँको नाम, एन्जल राईजी लेख्नुहुन्छ उदयपुरबाट। मुना थापा, मनोज गुरुङ, अलिसा राई र शिला तामाङको लागि गीत सुनाउन चाहन्छु भनेर लेख्नुहुन्छ। सुमना सिलवालजी लेख्नुहुन्छ, हाई हाई दाई के छ खबर, उहाँ गीत डेडिकेट गर्न चाहनुहुन्छ सम्पूर्ण साथीहरू अनि परिवारको लागि भनेर भन्नुहुन्छ। अनि त्यसै गरी लेख्नुहुन्छ पारसजी रहेछ उहाँको नाम, महेश दाई पारस भोजपुरबाट आज मेरो सबै साथीहरूलाई मित्रता दिवसको शुभकामना दिन चाहन्छु भन्नुहुन्छ। झमक लिम्बुजी लेख्नुहुन्छ तेह्रथुमबाट, हाल उहाँ साउदी अरबमा हुनुहुन्छ। साथीहरूलाई सम्झाउन चाहन्छु म, झमक भनेर चिन्नुहुने सम्पूर्णको लागि है त भनेर भन्नुहुन्छ। र हामी दुईवटा म्यासेज पढ्छौं। राम बान्तवाजी लेख्नुहुन्छ उदयपुरबाट, सम्पूर्ण साथीहरूलाई ह्याप्पी फ्रेन्डसिप डे भन्न चाहन्छु भन्नुहुन्छ। र जिन सरगमजी लेख्नुहुन्छ मोरङबाट, र केएफएम ट्युन गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई अब बज्ने गीत सुनाउन चाहन्छु भन्नुहुन्छ। नेपाली चलचित्र वीर विक्रमको गीत हामी सुनाउँदैछौ यति बेला के छ नेपालमा। कार्यक्रम के छ नेपालमा आजको लागि लास्ट कलरको रूपमा को हुनुहुन्छ सुनौ उहाँको आवाज। हेलो हेलो, हजुर नमस्ते,
हेलो, नमस्कार दाइ,
को बोल्दै हुनुहुन्छ?
म चक्रहटी सुनसरीबाट आशिष नेपाली।
आशिष नेपाली चक्रघटी सुनसरीबाट।
हजुर,
अनि के छ चक्रघटीतिर हालखबर?
चक्रहटीतिर हालखबर भन्नु त एकदम ठिकठाकै छ भन्नुपर्छ दाइ।
अस्ति म त्यो सप्तकोशीतिर यसो घुमेको थिएँ है।
हजुर, सप्तकोशी नजिकै पर्छ यहाँबाट।
हो, अलि माथि मलाई थाहा छ त्यो पानीको बहाव धेरै थियो त्यहाँ, डर लाग्दो।
हजुर,
अहिले चाहिँ अलिक कम भयो होला होइन?
अहिले चाहिँ अलिक कम भएको छ हिजो अस्तिको भन्दाखेरि दाइ।
अनि आशिषजीसँग मेरो निकै लामो समय पछाडि कुराकानी भयो जस्तो लाग्यो।
हजुर, धेरै लामो पछि भन्नुपर्छ, मैले नि आज धेरै समयपछि अलिक आज सुनेको फोन अनि के भन्छ अनि आजै कल गरेको लागिहाल्यो क्या।
फोन होइन कार्यक्रम। हजुर, अनि के छ बीचमा के गर्नुभयो?
बिचमा हल्का त्यस्तै बिजी भएर भन्नुपर्छ दाइ।
हजुर, त्यही त, अब व्यस्त त हुनै पर्यो होइन, काम गर्नै पर्यो, बाँच्नै पर्यो होइन।
हजुर हजुर हजुर,
अनि आज तपाईँ लास्ट कलरको रूपमा हुनुहुन्छ। कुन गीत सुनाऊ हामी तपाईँलाई? हो बाँकी रहेको
शुभम पोखरेलको गीत बजेको छ,
मेरो एउटा साथी त बजिसक्यो
त्यसो भए जुनै भए पनि राखिदिनु न एउटा ल।
हो।
हजुर,
ल छोटोमा नाम लिनुहोस् साथीहरूको।
सर्वप्रथम त हजुरलाई अनि रेडियो कान्तिपुर होल युनिटलाई अनि त्यस्तै आज के भन्छ फ्रेन्डसिप डेको शुभकामना दिन चाहन्छु मेरो सम्पूर्ण साथीहरूलाई। अनि केटिएममा हुनुहुन्छ दिदी कविता, मलाई धेरै सम्झेको सुनाउन चाहन्छु। अनि इटरतिर छ भाइ सुजन दाई, उसलाई पनि धेरै सम्झना। अनि साथीहरू हुन्छ मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई एकदम सम्झिरहेको छु भन्दै बाई।
हवस् त नमस्ते। र चारवटा मेसेज पढ्छौँ हामी यति बेला। आरकेजी लेख्नुहुन्छ, महेशजी नमस्कार, नागपञ्चमी र फ्रेन्डसिप डेको हार्दिक शुभकामना। मेरो भान्जा सुमन कार्की आज दुबई जाँदैछ र भान्जालाई हार्दिक शुभयात्रा भन्नुहुन्छ। दुर्गा अधिकारीलाई मिठो माया सम्झना। भोलि जन्मदिन मनाउने सम्पूर्ण साथीहरू बालिका धनु विष्ट शुभकामना भन्दै अरू साथीहरूको नाम पनि लेख्नु भएको छ उहाँले। अर्को मेसेज हामी पढ्दैछौँ दिपराजजीको, हेलो हेलो ब्रो महेश नमस्ते, मलेसियाबाट दिपराज वालिङ भनेर उहाँले निकै लामो साथीहरूको नाम लेख्नु भएको छ। हिरा, गणेश, एक्सन, विनोद लगायत सम्पूर्ण साथीहरूको लागि भनेर भन्नुहुन्छ। अनि त्यसै गरी अर्को मेसेज पनि आएको छ केशवजीको, miss you all and happy friendship day भन्नुहुन्छ। अल्का मुगारिङजी लेख्नुहुन्छ, नमस्ते अल्का, मुकारुङ नेपालबाट, उहाँ ताप्लेजुङबाट हुनुहुन्छ र सम्पूर्ण साथीहरूलाई कमिङ सङ सुनाउन चाहन्छु भनेर भन्नुहुन्छ। रवि दाई, हामी कुन गीत बजाउने? रवि दाइले एउटा गीत बजाइसक्नु भएको छ ब्याकग्राउन्डमा, निमारुमाको स्वरमा रहेको गीत र यो गीत सँगसँगै कार्यक्रमबाट विदा पनि लिने बेला बेला भइसकेको छ। अर्को कार्यक्रममा अवश्य पनि रमाइलो भेटघाट हुने नै छ तपाईँ र मेरो। टेक्निकली हेल्पको लागि रवि दाई, लक्ष्मी दाई सबैजना धन्यवाद। कार्यक्रम सुनिदिनु भयो, फोन गरिदिनु भयो, ट्राई गरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much भन्न चाहन्छु म। अर्को कार्यक्रममा अवश्य पनि फेरि भेट्ने बाचा गर्दै म महेश अहिले भन्ने कार्यक्रम के छ नेपालबाट बिदा चाहन्छु। सुन्दै गर्नुहोला रेडियो कान्तिपुर, रेडियो मास्टरको।